CMW अपराध लुक्दैन, न्याय मर्दैन। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म रूपक कुलाल। हामी हरेक हप्ता समाजमा भएको एक प्रतिनिधि घटनालाई गहन अनुसन्धान गरी तपाईमाझ प्रस्तुत गर्दछौँ। आज पनि हामीले पश्चिम रुकुमको सोतीमा 6 जना युवाको विभत्स हत्याको घटनाका केही नयाँ तथ्य लिएर उपस्थित भएका छौँ। गत जेठ 10 गते शनिबार जाजरकोटबाट पश्चिम रुकुमको सोती गाउँमा केटी लिन गएका नवराजसहित अन्य 5 जनाको हत्या भएको प्रहरीको पछिल्लो अनुसन्धानले देखाएको छ। प्रहरीले सोती घटनामा संलग्न 34 जना विरुद्ध मुद्दा दायर गरेको छ। 29 जनालाई पक्राउ गरेको छ भने 5 जना अझै फरार छन्। को को परे प्रहरी फन्दामा अनि को को छन् फरार, हेर्नुहोस् यो रिपोर्ट।
जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 राना गाउँका नवराज विकसहित 18 जना युवाहरूको टोली गएको जेठ 10 गते शनिबार पश्चिम रुकुमको सोती गाउँमा गएका थिए। नवराज सोती गाउँकी एक किशोरीको प्रेम चक्करमा थिए, तर केटी पक्षले आक्रमण गर्दा नवराज सहित 5 जनाको हत्या भयो भने 12 जना घाइते भए। घटनाबारे अनुसन्धान गरेको प्रहरीले 34 जना विरुद्ध जिल्ला अदालत रुकुममा मुद्दा दायर गरेको छ। घटनाको गृह मन्त्रालय, केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय रुकुमका प्रतिनिधि सहभागी भएर गठित समितिले वृहत अनुसन्धान गरेको थियो। अनुसन्धानरत एक प्रहरी अधिकारीका अनुसार किशोरी लिन गएका नवराज सहितको टोलीलाई गाउँले तीनतिरबाट घेरा हालेर ढुङ्गा, लाठी र हँसियाले आक्रमण गरेका थिए। प्रहरी अनुसन्धानमा घटनाका मुख्य नायकी वडाध्यक्ष डम्बर बहादुर मल्ल रहेको समेत खुल्न आएको छ। प्रहरीका अनुसार 29 जनालाई पक्राउ गरिएको छ भने अन्य 6 जना प्रहार रहेको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका सोती गाउँका 28 र प्रहार 5 जना सहित 33 जना विरुद्ध कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, जातीय भेदभाव र छुवाछुत गरी 3वटा कसुरमा र जाजरकोटका 1 जना विरुद्ध मतियार कसुरमा अभियोग दर्ता भएको जिल्ला अदालत रुकुमले जनाएको छ।
मुनलाल नेपाली समेत को जाहेरीले वादी नेपाल सरकार प्रतिवादी डम्बर बहादुर मल्ल समेत भएको कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय सम्बन्धी अभियोगको मुद्दा आज दर्ता भएको छ। यसमा प्रतिवादीहरू जम्मा 34 जना मध्ये 2 जना बालबालिका र 27 जना उमेर पुगेका व्यक्तिहरू हुनुहुन्छ भने 5 जना फरार हुनुहुन्छ र उहाँहरू मध्ये भोलि हामी बालबालिकाको हकमा दुईजनालाई भोलि दुईजनाको हकमा के अरे बयान गर्ने कार्य भोलिदेखि हामी सुरु गर्छौँ र बाँकीको हकमा पर्सिदेखि हामी बयान कार्य प्रारम्भ हुने र थुन्सेको तत्पश्चात थुन्सेको आदेश हुने हुन्छ। आज अब हामीले दर्ता गर्ने कार्य मात्रै हामीले मिसिल रुजु गरेर दर्ता गर्ने कार्य मात्रै हामीले सकेका छौँ र आज हामीले प्रतिवादीहरूलाई जिल्ला प्रहरी कार्यालयमा फिर्ता पठाएका छौँ। बाँकी दुईजनाको हकमा भोलिदेखि मुद्दाको बयान, पूर्वपक्ष लगायतका कारवाहीहरू प्रारम्भ गरिन्छ।
अदालतका अनुसार वडाध्यक्ष डम्बर बहादुर मल्ल, दिल्ली मल्ल, तुलबहादुर मल्ल, प्रेमबहादुर ठकुरी, सन्तोष मल्ल, मोहन पुन मगर, मानबहादुर मल्ल, टोपबहादुर मल्ल, सर्वजित भन्ने सबिन पुन, विगतसम्म प्रेम सम्बन्धमा रहेकी भनिएकी किशोरीका आमा बुवा, दाई, एक नाबालक इन्द्रबहादुर मल्ल, तिलक सन, इन्द्रबहादुर ठकुरी, लिपेन्द्र कुमार मल्ल, हर्कबहादुर मल्ल, विनोद मल्ल, दिपेन्द्र चन्द, नेत्रबहादुर मल्ल, रेशमबहादुर मल्ल, धनराज राणा, नवीन कुमार घरती, विराज पुन मगर, भीमबहादुर पुन, रमित पुन मगर, विष्णु मल्ललाई अदालतमा उपस्थित गराइएको छ भने तुलाराम घरती, डिल्ली घरती, लोकेन्द्र घरती, सौरभ पुन र भीमबहादुर बुढालाई फरार प्रतिवादी बनाइएको छ।
जम्मा 34 जना,
5 जना फरार छन्।
34 जना मध्ये 5 जना फरार हुनुहुन्छ। 27 जना मध्ये एकजनाको हकमा, इन्द्रबहादुर मल्लको हकमा
इन्द्रबहादुर
बाहेकको हकमा चाहिँ
दफा 36 को कसुरमा यो दफा 33(3) ख को अभियोग दाबी रहेको छ।
फेरि एकपल्ट दोहोऱ्याउनु त। दफा 33 होइन सर?
हजुर,
अपराध संहिताको दफा 36 को कसुरमा दफा
36 कसुरमा आएको दफा 33 ख बमोजिम सजायको माग दाबी रहेको छ।
33 ख। ए 33 ख। यो भने के हुन्छ? यो खास बुझिनु भएको छ, यो चाहिँ के भन्नु माथि कर्तव्य ज्यान छुवाछुत भन्ने ए मतियार
यसको मतियारको कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र जातीय भेदभाव र छुवाछुत सम्बन्धी अभियोग ल्याइएको छ र यसमा
सर कतिजनालाई यो, कतिजनालाई यो, कतिजनालाई
सबैलाई
सबैलाई चाहिँ यो छ।
ए त्यही
एकजनाको हकमा प्रतिवादी इन्द्रबहादुर मल्लको हकमा अपराध संहिताको दफा 36 को कसुरमा यो दफा 33(3) को दाबी लिइएको छ भने अपराध संहिताको दफा 36 को कसुरमा यो दफा 33(3) को हजुर 36 को कसुरमा यो दफा 33(3) ख बमोजिम सजायको माग दाबी रहेको छ भने अन्य प्रतिवादीहरूको हकमा अपराध संहिताको दफा 177(2) दफा 41 संहिताको दफा 41 क ग को दाबी लिएको अवस्था छ।
अपराध संहिताको दफा 36 को एकछिन।
जिल्ला सरकारी वकिल कार्यालय रुकुम पश्चिमले प्रहरीको अनुसन्धान प्रतिवेदनपछि गत आइतबार जिल्ला अदालतमा 2 नाबालक सहित 34 जना विरुद्ध मुद्दा दायर गरेको जनाएको छ। प्रहरीले 2 नाबालक बाहेक 32 जना विरुद्ध हदैसम्मको सजाय माग गरेको छ। मुलुकी फौजदारी संहिता अनुसार उनीहरूलाई हदैसम्मको कैद सजाय हुनुपर्ने माग अभियोग पत्रमा उल्लेख छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा समेत आवाज उठिरहेको यो घटनाको अनुसन्धानमा प्रहरीले सक्रियता बढाएको छ। प्रहरीले घटनाको निष्पक्ष छानबिन भइरहेकाले धैर्य गर्न पनि सबैलाई आग्रह गरेको छ।
पश्चिम रुकुमको सोती घटनामा प्रहरीले अनुसन्धान गरिरहेको छ। 34 जना विरुद्ध मुद्दा दायर भएको छ भने 29 जना पक्राउ परेका छन्। 5 जना फरार अभियुक्तहरूको खोजी भइरहेको पश्चिम रुकुम प्रहरीले जनाएको छ। पक्राउ परेका अभियुक्तहरूमध्ये केहीले बयान प्रहरी समक्ष दिएका छन्। के के बयान दिए अभियुक्तहरूले देखाउनेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। पक्राउ परेका 29 जनाले प्रहरी समक्ष बयान दिएका छन्। नवराजकी प्रेमिका भनिएकी किशोरीका आमा बुवा, दाजु र वडा अध्यक्षले के के बयान दिए र अन्य अभियुक्तको बयान के छ? रुकुम पश्चिमको चौजारी नगरपालिका 8 सोतीमा 6 जनाको हत्या भएको घटनाको मुख्य पात्रको रूपमा सोती गाउँकी मल्लथरकी एक किशोरी छिन्। यो हत्याको मुख्य कारण उनै किशोरी र जाजरकोटका नवराज विकको प्रेम सम्बन्ध रहेको देखिएको छ। दुईजनामध्ये नवराजको ज्यान गइसकेको छ भने अर्की पात्र उनकी प्रेमिका भनिएकी किशोरी अहिले सुधार केन्द्रमा छिन्। उनै किशोरीले प्रहरी समक्ष दिएको बयान समेत यतिखेर चर्चाको विषय बनेको छ। किशोरीले दिएको बयानमा उनले भनेकी छिन्, घटना के कसरी भयो मलाई थाहा छैन। उनले दुवै बीच प्रेम सम्बन्ध थियो भन्ने स्वीकार गरेकी छिन् भने पछिल्लो समय सम्बन्ध केही बिग्रेको र कुरा भने भइरहेको बयान दिएकी छिन्। मैले फेसबुक मार्फत नवराजको मृत्यु भएको सुने। प्रहरी स्रोतका अनुसार उनले घटनाबारे बुझ्दै जाँदा मेरा बुबा दाई समेतले नवराज विक समेतलाई लखेट्दै घेरा हाल्दै वारदात भन्ने स्थानमा पुर्याई 6 जना केटाहरूलाई कुटपिट गरी मारेको पूर्ण विश्वास लाग्छ भन्ने बयान दिएकी छिन्। यस्तै किशोरीकी आमा प्रकाशी मल्लको बयान अनुसार ज्येष्ठ 10 गते नवराज विक समेत आफ्नो घरमा आएका केटाहरू र निज नवराज विकलाई आफूले जातीय विभेद हुने शब्दले समेत गाली गरेको भन्दै प्रहरी समक्ष स्वीकार गरेकी छिन्।
त्यसपछि उनीहरू फर्केर गए। प्रकाशीले प्रहरीलाई दिएको बयान अनुसार नवराज विक समेतका केटाहरूलाई मार्ने पूर्व योजना श्रीमान वीरबहादुर र वडा अध्यक्ष डम्बरबहादुर मल्लले बनाइरहेका थिए। त्यसपछि उनीहरूलाई बोलाई पिछा गर्दै जाने क्रममा रुकुम चौरजानी नगरपालिका वडा नम्बर 8 औलजिउला भन्ने स्थानमा फेला पार्यौँ। त्यसपछि घेरा हाली ढुङ्गा हँसिया समेतले प्रहार गरी भेरी नदीको किनारमा पुर्याई नवराज विक समेतलाई मारेर भेरी नदीमा बगाएको र सुदीप खड्का समेतलाई कुटपिट गरी नियन्त्रणमा लिई घटना घटाएको सत्य हो भन्ने उनले बयानबाट खुलेको प्रहरीले जनाएको छ। दलित युवासँग छोरीको विवाह गर्दा बेइज्जत हुने डरले पूर्व योजना अनुसार उनको हत्या गरेको किशोरीकी आमा प्रकाशी मल्लले प्रहरी समक्ष स्वीकार गरेको खुलेको छ। किशोरीका बाबुले मृतक समेतका केटाहरूलाई पछाडिबाट लाठी ढुङ्गा हान्दै लखेटेर भेरी नदी पुर्याई मारेको स्वीकार गरेका छन्। उनले प्रहरी समक्ष भनेका छन्, म पछि पछि गइरहेको थिएँ, नवराजसहित नदीमा हाम फाल्न नसकेका 5 जनालाई नियन्त्रणमा लिएर कुट्यौँ। बाँकी 7 जनालाई पनि अन्य गाउँलेले कुटेको उनले प्रहरी समक्ष भनेका छन्। भेरी नदीको बीच भङ्गालोमा समेत गएर कुटेका थियौँ, किशोरीका बाबुको बयान छ। यस्तै किशोरीका दाजुको बयानका आधारमा नवराज विक समेतलाई लाठी ढुङ्गा समेतले मर्नासम्म हुने गरी कुटेर भेरी नदीमा बगाइदिएको स्वीकार गरेका छन्। उनले नवराजसहित अन्य 5 जनालाई भेरी नदीमा बगाइदिएको बयान प्रहरी समक्ष दिएका छन्। घटनाका मुख्य योजनाकार भनिएका वडा अध्यक्ष मल्लले भने फरक बयान दिएका छन्। उनले बयानका क्रममा आफूले कसैलाई कुटपिट नगरेको र कसले मार्यो भन्ने थाहा नभएको बताएका छन्। तर घटनाका घाइतेले भने 6 जनालाई कुटपिट गरी हत्या गरेको र आफूहरू भाग्यले बाँचेको बताइरहेका छन्।
त्यो परभन्दा यता त्यहाँ घरमा गइसकेको थियौँ। घरदेखि तल हिँडिरहेको बेला त्यो आन्टीले होइन त्यो उसलाई के त्यो नवराजलाई बेहुलालाई चाहिँ गाल गरिराख्नु भएको थियो, डुमसुम याउ भनी गाल गर्नुभएको थियो। अनि यो पटक आइस, योभन्दा अघिल्लो पटक आइस, अनि यो पटक बाँचेर जान्नस् याउ भनिराख्नु भएको थियो। अनि त्यति बेला नै सब साथीहरूले चाहिँ अब जानुपर्छ होइन, यहाँ चाहिँ हामीलाई मार्न सक्छन् भनेर हामी त्यहाँदेखि फर्किहाल्यो। अनि त्यहाँदेखि हामी त्यहाँ रोडमा पुगेको थियौँ, त्यो कालीगाउँ भन्ने ठाउँमा रोडमा पुगिसकेका थियौँ। त्यसपछि चाहिँ त्यहाँ गाउँको मान्छे सब मिलेर होइन हामीलाई लखेट्यो। त्यसपछि हामी चाहिँ सब भेरी किनार आयौँ। को कता थियो को कता थियो थाहा नै भएन होइन। त्यो म 5 जना मात्र आयो, अरू अरू कहाँ गयो होइन। त्यहाँ ढुङ्गाले हानिरहेको थियो सबैलाई, ढुङ्गाले हानेर मारे जस्तो लाग्छ मलाई। त्यो नवराज भन्ने बेहुल चाहिँ भागिरहेको थिएन, त्यसलाई समातेरै मारेका हुन्। त्यो माथि पुलतिर भागिरहेको थियो, त्यति बेला चाहिँ समातेरै मारेका हुन्। त्यहाँ पनि गाउँलेले पनि के भनिरहेको थियो, बेहुलालाई खोज, बेहुलालाई मार्नै नै पर्छ भन्ने भनिरहेको थियो कि। अरू चाहिँ हाम फालिरहेको थियो, कोही त्यहाँ बसेर कसैलाई हानिरहेको थियो, कसैलाई यता, कोही उता पुगिसकेको थियो उता मार खाँदै थियो, कोही यता मार खाँदै थियो। हामी बिचमा थियौँ होइन, यता हेरे पनि हान्छन् उता हेरे पनि हान्छन्। समथिङ कमसेकम 300-400 जना केटाहरू थियो होला। कसैले दाउरा ढुङ्गा मुढा त्यो खोलामा जानेलाई पनि ढुङ्गाले हानेर मारे जस्तो लाग्छ क्या। जो जो ताल खेल्न जान्थ्यो, हामी जस्तो ताल नखेल्न जाने आइहाल्ने, जो ताल खेल्न जान्छ नि तिनीहरू त्यहीँ ढुङ्गाले हानेर मारिदियो कि।
प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। प्रहरीलाई बयान दिएका मध्ये धेरैले कुटपिट गरी हत्या गरेको बताइरहेका छन्। तर गृह मन्त्रालयको छानबिन समितिले पनि आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। के छ गृहको प्रतिवेदनमा देखाउनेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। पश्चिम रुकुमको सोती घटनामा प्रहरीले अनुसन्धान गरेको त छ नै, गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले समेत आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। के छ गृह मन्त्रालयले गठन गरेको छानबिन समितिको प्रतिवेदन, हेर्नुहोस् यो रिपोर्ट।
गृह मन्त्रालयले पश्चिम रुकुमको सोती गाउँ घटनाको अनुसन्धानका लागि बनाएको समितिको प्रतिवेदन सार्वजनिक गरेको छ। घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव जितेन्द्र बस्नेतको नेतृत्वमा गठित टोलीको प्रतिवेदनमा वडा अध्यक्ष डम्बर बहादुर मल्ललाई रुकुम घटनाको मुख्य योजनाकार भनिएको छ। गृहले सार्वजनिक गरेको प्रतिवेदन अनुसार पश्चिम रुकुममा 6 जनाको ज्यान जाने गरी भएको हत्या प्रकरणमा जनप्रतिनिधिको प्रत्यक्ष संलग्नता भेटिएको उल्लेख छ। प्रतिवेदन भन्छ, वडा अध्यक्ष डम्बर बहादुर मल्लले किशोरीको घरमा आएका नवराज विक र उनको साथीहरूलाई नियन्त्रणमा लिन स्थानीयलाई भेला गर्नुका साथै नेपाल प्रहरीलाई समेत गुमराहमा राखेको पाइएको छ।
युवतीका बुबाले यसबारे मल्ललाई भनेपछि आपराधिक कार्यमा संलग्न भएको भेटिएको गृहले बताएको छ। उनले लकडाउनको समयमा जाजरकोटबाट केटाहरू प्रवेश गरे भन्दै नियन्त्रणमा लिने योजना बनाएको पाइएको छ। त्यसपछि गाउँलेलाई फोन गरेर एकीकृत पारिएको बताइएको छ। प्रतिवेदन अनुसार वडा अध्यक्ष मल्लले प्रहरीलाई समेत फोन गरेर गलत सूचना दिएर प्रहरीलाई गलत ठाउँमा पठाएर युवाहरूलाई अर्कै स्थानमा घेराबन्दी गरेर हत्या गरेको प्रतिवेदनमा उल्लेख छ। व्यक्तिलाई नियन्त्रणमा लिने नाममा प्रहरीलाई गलत सूचना दिएर करिब 4 किलोमिटर टाढा पुगेका पीडितलाई लखेटेर ढुङ्गा प्रहार गरी नवराज विकसहित 6 जनाको ज्यान लिने परिस्थिति सिर्जना गरेको गृहद्वारा सार्वजनिक प्रतिवेदनमा उल्लेख छ। गृहको विवरणमा अभियोग पत्रमा माग दावी गरिए झैँ सबै आरोपीमाथि कर्तव्य ज्यान, जातीय भेदभाव, ज्यान मार्ने उद्योग सम्बन्धी कारबाही प्रक्रिया अगाडि बढ्नेछ। यसैबीच नाबालक 2 जना प्रतिवादीहरूलाई बाल सुधार गृह पठाउन सोमबार जिल्ला अदालत रुकुमले आदेश दिएको छ। 34 प्रतिवादी मध्येका 2 जनालाई बाल सुधार गृह पठाइएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। पछिल्लो समय रुकुममा फेरि तनाव सिर्जना भएको छ। सोती गाउँमा भएको घटनामा मृत्यु हुने 6 जनाको पोस्टमार्टम रिपोर्ट गलत दिएको भन्दै पीडित पक्षले जिल्ला अस्पताल जाजरकोटमा डाक्टर विरुद्ध नाराबाजी गर्नुका साथै तोडफोड समेत गरेका छन्। रिपोर्टमा पानीमा डुबेर मरेको, गणेश बुढाको शरीरबाट गन्ध आएको, नवराज विकबारे केही नलेखेको पीडित पक्षको दावी छ। मृत्यु हुने 6 जनाको शरीरभरि ठाउँ ठाउँमा चोट लागेको देख्दा देख्दै उल्टो रिपोर्ट दिने डाक्टरलाई कारबाही गर्नुपर्ने भन्दै पीडित पक्ष र आफन्तले नाराबाजीसँगै आन्दोलन चर्काएका छन्।
गृह मन्त्रालयले गठन गरेको छानबिन समितिको प्रतिवेदनलाई आधार मान्ने हो भने पश्चिम रुकुमको सोती घटनाका मुख्य योजनाकार वडा अध्यक्ष मल्ल थिए। घटना हुनुको मुख्य कारण थियो जातीय विभेद। दोषीलाई कडाभन्दा कडा कारवाही गरिने प्रतिवेदनमा उल्लेख छ। अपराध ठुलो होस् वा सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँका पाइला यसैतर्फ अगाडि सरुन्। हवस् त, कार्यक्रम CMW आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।